स्वागत छ साथीहरु, फेरि पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। म तपाईहरुको साथी विजय केसी र म आज तपाईहरुले यदि पब्जी अथवा केही कुनै गेम खेल्नुहुन्छ भने त्यसमा तपाईहरुले नोटिफिकेसन कसरी हटाउन सक्नुहुन्छ त नोटिफिकेसनलाई नआउने कसरी गराउन सक्नुहुन्छ त म त्यसको बारेमा भन्न जाँदैछु। र त्यसको लागि तपाईहरुले नोटिफिकेसन आइरहने गर्छ तपाईकोमा र त्यसको लागि तपाईहरुले यो देख्न सक्नुहुन्छ select which application you want to remove notification from भनेको छ। देख्न सक्नुहुन्छ साथीहरु, लोडिङ भइरहेको छ। यसलाई देख्न साथीहरु, यो पहिला अन हुने गर्छ तपाईहरुको मोबाइलमा र यसलाई तपाईहरुले अफ गरिदिनु होला। त्यसपछि तपाईहरुले नोटिफिकेसन कुनै पनि आउँदैन तपाईकोमा र त्यसकारण तपाईहरुले मस्तसँग गेम खेल्न सक्नुहुन्छ। र यदि तपाईलाई प्रुफ चाहिएको छ भने हेर्न सक्नुहुन्छ साथीहरु, म युट्युब खोल्नेछु र युट्युबमा म तपाईलाई देखाउनेछु कि कता गयो। यतातिर तपाईहरुले सुरुमा युट्युब खोल्नुहुन्छ भने यहाँ तपाईहरुलाई भनेको हुन्छ नोटिफिकेसन अन गर्नुहोस् भन्ने कुरो हुन्छ, यहाँ दिएको हुन्छ। र साथीहरु यस्तै गरी नै हो, तपाईहरुले नोटिफिकेसन अफ गर्न सक्नुहुन्छ साथीहरु। र यदि मेरो कुनै पनि भिडियो हेर्नुभएको छैन भने, मेरो यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने साथीहरु सब्सक्राइब गर्नुहोला। यदि तपाईलाई देख्न सक्नुहुन्छ साथीहरु, मेरो च्यानलको नाम यस्तो रहेको छ र क्लिक गर्नुहोला। र तपाईले देख्न सक्नुहुन्छ साथीहरु, धेरै प्रकारका भिडियोहरू मैले हालेको छु कसरी डाउनलोड गर्ने र तपाईहरुलाई कहिले कसो इन्टरटेनमेन्ट गर्नको लागि पनि मैले कहिले कसो घुम्दातिर म भिडियो बनाएको छु, त्यो भिडियो पनि तपाईहरुको लागि मैले हाल्ने गरेको छु। शुभम पोखरेलले गीत गाएको हालेको छु साथीहरु। र तपाईहरुले कसरी एड्स हटाउने त्यो पनि हालिसकेको छु साथीहरु। यदि तपाईको पब्जी खेल्दाखेरि तपाईहरुलाई एड्स आउने गर्छ भने तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरु, how to block this ads on your own Android phone भनेर राखेको छु टपिक, त्यो सर्च गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरु। मेरो च्यानल सब्सक्राइब गर्नुहोस् र टेक्निकल भिडियोहरू हेर्नको लागि। हस्त साथीहरु, आजलाई यति नै। जय नेपाल।
Once again.